नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल एनपी अनलाइन खबर। सदा झैं आज पनि हामी नयाँ विषय लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। म तपाईहरुको आफ्नै प्रस्तोता नवीन गौतम र आजको हाम्रो विषय अरू विषय जस्तै नै छ, अलिकति फरक भए तापनि अरू समय जस्तै नै छ। आज हामीले भ्लग लिएर आएको छौँ, धोबेन भ्लग भनेर। टाढी मिक्लाजुङको टाढीमा अवस्थित एउटा ठाउँ जो चाहिँ अहिले पनि इभन विकट नै देख्यौँ हामीले, यहाँ त्यस्तो सेवा सुविधा छैन। त्यो ठाउँ हामीले लिएर आज यस युट्युब च्यानलमा उपस्थित भएका छौँ। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर अझै गर्नुभएको छैन भने सब्सक्राइब, लाइक र सेयर गरेर यस च्यानलमा आउने सम्पूर्ण भिडियो नोटिफिकेसन पाउनको लागि र सँगसँगै नजिकै रहेको बेल आइकनलाई अलमा दबाएर सबै नोटिफिकेसन पाउनको लागि पनि सहज हुनेछ भन्दै आजको हाम्रो यस भ्लग सुरु गर्छौँ। हामी टाढीको हात्तीमा र सङ्गम चोकमा आएका छौँ। हामीले यहाँ एक लिम्बू स्कुल हामीले पायौँ। लिम्बू विद्यार्थी पढाउने, लिम्बू भाइ बहिनी, सानसानो बहिनी भाइ बहिनीहरूलाई पढाउने स्कुल हामीले यहाँ देख्न पायौँ।
भित्र गएर पनि हामीले हेर्न पाउँछौँ होला।
लिम्बू भाषाको भाषालाई उनीहरूको पछिको पुर्खासम्म पुर्याउनको लागि यस विद्यालयको स्थापना गरिएको भन्ने हामीले थाहा पायौँ। यहाँ सबै लिम्बू भाइ बहिनीहरूले आफ्नो भाषा जोगाउनको लागि, आफ्नो भाषा जान्नको लागि, अहिले लोप हुँदै गरेको आफ्नो भाषा जान्नको लागि यस स्कुलको स्थापना भएको भन्ने कुरा पनि हामीले थाहा पायौँ। यो चाहिँ हामी धोबेन र यता सङ्गम चोकको सिमाना हो यो खोला। यो पारिपट्टि सङ्गम चोक र वारीपट्टि चाहिँ हाम्रो धोबेन रहेको छ। हामी अहिले सङ्गम चोकको यात्रा सकेर अब धोबेनतिर जाँदैछौँ। सङ्गम चोकमा हामीले त्यहाँ लिम्बू स्कुल लगायत त्यहाँका सामान्य गाउँहरू देख्यौँ। त्यहाँ विकासको सम्भावना धेरै छ, किनभने बाटोघाटो अहिले हामीले त्यहाँ पायौँ। अब हामी यहाँबाट यता धोबेन जाँदैछौँ र धोबेनमा भएका केही कुराहरू हामी धोबेन बजार लगायत त्यहाँका केही कुराहरू हामी तपाईँहरूलाई यसै भिडियोमा देखाउँछौँ। अब हामी जान्छौँ धोबेनतिर। यो चाहिँ हाम्रो टाढीको देवी थान रहेछ। देवी थान यहाँको विशेषता देवीको मन्दिर जसलाई देवी थान भन्दो रहेछ। यो पुरानो धेरै 100-150 वर्ष, 200 वर्ष अगाडिदेखिकै स्थापना रहेछ यो। हामीले यहाँको मानिसबाट, यहाँको बासिन्दाबाट हामीले त्यो कुरा थाहा पायौँ। र यो चाहिँ मिक्लाजुङ गाउँपालिका 3 नम्बर वडा कार्यालय टाढी रहेछ। र अब हामी फेरि अब धोबेन बजारतिर लाग्छौँ। हामी टाढी धोबेन बजार आइपुगेका छौँ। धोबेन बजार यस्तो रहेछ। यो बाटो पनि माथि चौतारा हुँदै सङ्गम चोक पुग्ने रहेछ। यताबाट मधुमल्ला र यो बाटो हाम्रो उर्लाबारी यता मङ्गलबारे